धन्यवाद।
ल ल ल ल।
हेलो साथीहरू, नमस्ते तपाईँ सम्पूर्णलाई है। धेरै समयपछि अर्को एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। भिडियो नबनाएको पनि धेरै भइसकेछ हैन। युट्युबमा चाहिँ लगभग भिडियो फेरि मलाई चाहिँ कस्तो हुन्छ भने कुनै मुड चल्छ अनि फेरि भिडियो बनाइ हेर्छु हैन, त्यसमा फेरि भ्युज स्युज जाँदैन, अनि त्यसपछि सब्सक्राइबरहरू पनि खासै बढ्दैन, त्यसैले चाहिँ फेरि जाँगर पनि डाउन हुँदो रहेछ। त्यही भएर भिडियो नबनाइ बसेको थिएँ। लगभग मैले चाहिँ 200 सब्सक्राइबर पुगेपछि चाहिँ भिडियो बनाएको थिएन। त्यसपछि चाहिँ हिजो अस्ति हेरेको फेरि एकचोटि, अनि त्यसपछि त्यहाँ हेर्दाखेरि चाहिँ 256 सब्सक्राइबर भइरहेको रहेछ होइन। त्यसले चाहिँ फेरि अलिकति जाँगर फेरि जगायो मनमा, कतै बनाउनु पर्ने रहेछ भिडियो भन्ने जस्तो चाहिँ फिल भयो। र आज चाहिँ त्यस्तो स्पेसल केही छैन, भर्खरै काम सकाएर चाहिँ आइयो, दिनभरिको ड्युटी होइन। अनि अब बेलुका खाना खाने टाइम भइरहेको छ र अब चाहिँ म खाना खानको लागि गइरहेको छु। हामी कम्पनीमा लगभग पहिला चाहिँ 7-8 जना नेपाली साथीहरू थियौँ होइन। अहिले चाहिँ सबैजना घटेर कोही घर जाने, कोही छुट्टी नमिलेर कम्पनी छोडेर जाने अथवा अरू अरू कारणहरूले पनि गर्दाखेरि चाहिँ कम्पनीबाट धेरैजना साथीहरू चाहिँ छोडेर गइसक्नु भएको। अनि हामी चाहिँ 4 जना मात्रै छौँ अहिले चाहिँ, ए 5 जना छौँ। एकजना चाहिँ उहाँको चाहिँ फ्यामिली यतै हुनुहुन्छ, त्यसैले भोलि र पर्सि छुट्टी छ। अनि आज अघिसम्म काम गरेर अहिले बाहिर निस्किसक्नुभयो। हामी 4 जना छौँ। आज पक्कै पनि हाम्रो निमन श्रेष्ठ भाइ हुनुहुन्छ एकजना, उहाँले चाहिँ पक्कै पनि नेपाली टेस्टको केही बनाउनु भएको छ होला होइन। एकदमै खानको लागि एक्साइटमेन्ट बढिरहेछ। नेपाली खाना भनेपछि पक्कै पनि अवश्य हाम्रो चाहिँ त्यस्तै हो, नेपाली खाना खान पाइँदैन यहाँ, छुमालमा मात्रै आफैले बनाएर खाने मात्रै हो होइन। बिदाहरू भएको बेलामा चाहिँ बनाउने अनि आफू पनि खाने, साथीहरूलाई पनि खुवाउने चलन हो। नभए चाहिँ हाम्रो यहाँ भात पकाउने मान्छे हुनुहुन्छ एकजना, जे पकाउँछ त्यही खाने, बिहान पनि दिउँसो पनि अनि बेलुका पनि, अनि आफ्नो रुममा छिर्ने चलन थियो। र आज चाहिँ पक्कै पनि उहाँ भाइले चाहिँ केही नेपाली आइटम बनाउनु भएको होला, पक्कै पनि कस्तो छ आज चाहिँ म त्यो खिचेर सानो भिडियो आजको लागि तपाईँहरूको लागि है त। ल हामी चाहिँ काम सकाएर बेलुकाको खाना खाने टाइम भएको छ। अब दिनभरि दुःख गरियो, लास्ट थाकिएको छ। आज चाहिँ हाम्रो एकजना साथीको छुट्टी थियो, त्यसैले चाहिँ उसले चाहिँ मिठो मिठो खानाहरू बनाइरहेछ, मासु, पोर्क। आज चाहिँ माकली डे। खै त अनि सोच, खै त अनि
अहिले त अहिले एकै गिलास खाएर
पाली खाता भएपछि छ हान बन्ने थाहा
होइन, भात त अझै
स्पेसल माकली कहाँबाट आएको अरे?
छिप्याङ माखली फ्याङ्गिजो ल्याङफ्याङ छिप्याङ।
छिप्याङ। र आज हाम्रो निमन भाइले वा कडा खालको होइन माल दह्रो बनाएर
खाना।
नेवारी खाना,
नेवारी खाना।
कटहल काका ह्याप्पी छ,
नेवारी खाना फेरि सुँगुरको मासु।
गणेश रोली पनि ह्याप्पी नै छ, म झन् पुरै ह्याप्पी नहुने कुरो भएन।
बाहुनले सुँगुर
यो मेरो भाग यहाँ रेडी छ साथी हो।
ल ल ठोकाउँ ठोकाउँ के त
ल ल ल, चियर्स चियर्स।
फेरि अहिले सुइकिन्छ जाँड त। ओए
माकली पठाउने साथीलाई पनि धन्यवाद।
ल ल ल ल ल, पठाउने
ए
पठाउने साथीलाई कसले पठाइदियो?
किनेको भने माकली जाँड।
मेरो जाँड खाएको जस्तो नि हुँदैन, गुलियो गुलियो हुन्छ। कसले पठाइदिएको अरे भाइ?
त्यो त गुलियो हुँदो रहेछ है।
दुईवटा बर्तन पठाइदिएको हो, त्यो पठाइदियो।
पठाउनुलाई हाम्रो तर्फबाट पनि धन्यवाद भनिदिनु। मुरी मुरी
आज धेरै पछि धनियाँ करीमा
धनियाँ मनिया
ल बङ्गुरको मासुमा जुक्का भेटिएको थियो नेपालमा, यहाँ पनि छ कि हेर्नु पर्यो होइन।
चुक्का पेरमा गएर बन्छ।
खाना भेटेन
खायो एक्ला त।
हौ।
उसले छोड्छ खानालाई, गर्ने हो गर्ने।
अहिले खाएर आएको अरे, आउने बेलामा
त्यही खिम्ची मारेर आएको, पानी फालेर भुल्टाएर।
खाएर आएको।
अब हामी यहाँ 4 जना मात्रै बाँकी रह्यौँ।
सब उयो आउँछ नि केटा, डोज पुगेन
दामी भयो यार दाइ यार हातको मासु यार।
मान्नु।
कहिले पकाएको माछा?
निमन दाइ, निमन दाइ, हाई हाई।
यो के हो यति लामो खै?
टङ्गा हान न, कोही के भयो भने टङ्गा हान न।
ल मुजी कति लामो परेली हो?
र परेला यहाँ
एउटा मात्रै छ मुजी।
कपाल हो जाँठा,
यो कहाँ कपाल हो बुढा? यहाँ हेर्नु न यी।
ए हो परेला
आँखी आँखी परेला भन्छ त्यसलाई, मुला आँखी भाउ भन्छन् त्यसलाई।
आइ भयो अनि होइन हेर यार, यहाँ हेर्नु न, यहाँ यो मासुले मलाई कम त दिदीहरूले थ्रेडिङ गरेर फालिदिन्थ्यो, झन् बढी आयो कि।
मेरो नि बुढीले फालिदिन्थे, I miss you बुढी, फालिदिन्थे, I miss you बुढी।
मक्कै हुनु होला फेरि भाउजू आएर
ल आजलाई यति नै गरौँ, धेरै पछिको
पहिला भात खाउँ न।
केटा ठुलो खाँदा पनि तिम्रो मासु मात्रै खानुपर्छ, लुसु पुग्दैन।
अन्त क्या मासु नगर्नु भन्छ मङ्गल लाग्यो।
मजा आयो धनियाँ आयो, धनियाँ आयो।
Subscribe for more videos. Thank you for watching.